नमस्कार। अस्ति भर्खरै केही दिन अघि मैले एसएलईमा एउटा सानो भिडियो बनाएको थिएँ, तर पछि मलाई कस्तो लाग्यो भने त्यति मात्रै इन्फर्मेसन दिएर पुग्दैन। त्यही भएर आज म तपाईँहरूलाई एसएलईको बारेमा अझै अरू केही कुराहरू भन्न चाहन्छु। एसएलईको बारेमा अस्ति मैले भनेको थिएँ कि एसएलई भएका सबै महिलाहरूले किडनी चेक गराउनुपर्छ। कसरी किडनी चेक गराउने भन्दाखेरि पिसाबमा प्रोटिन गइरहेको छ कि छैन, ब्लडमा क्रेटिनिन बढेको छ कि छैन, अल्ट्रासाउन्डमा किडनीको अवस्था कस्तो छ, यो सबै जाँचहरू गराउनुपर्छ। यो जाँचहरू गरिसकेपछि किडनीमा असर परेको छ कि छैन भन्ने कुरा थाहा पाइन्छ। अब एसएलई भइयो, किडनीमा पनि असर परेको छ, किडनी बायोप्सी पनि भइसक्यो, त्यसपछि हाम्रो एसएलई भएका सबै महिलाहरूले के बुझ्नुपर्छ भने एसएलईले किडनीमा असर गरिसकेको छ भने औषधिहरू धेरै लामो समयसम्म खानुपर्छ। कुनै कुनै कडा कडा खालका औषधिहरू 5 वर्ष, 6 वर्ष, 7-8 वर्षसम्म पनि खानुपर्ने हुन्छ र कुनै कुनै औषधिहरू त एसएलई भएका महिलाहरूले महिनौसम्म खानुपर्छ। यो कुरा बुझ्न एसएलई भएका सबै महिलाहरूले बुझ्न जरुरी छ। अब एसएलई भएका महिलाहरूलाई किडनीमा असर परेको छ भने पनि अथवा छैन भने पनि जुन औषधिहरू चलिरहेको हुन्छ त्यो औषधिहरूले जब आराम गर्न थाल्छ, राम्रो गर्न थाल्छ, अनि ती बिरामीहरूले चाहिँ अब मलाई ठिकै छ, अब मलाई त केही असर परेको छैन भनेर बिस्तारै औषधि खान छोड्छन् अथवा कहिले खाने कहिले नखाने गर्न थाल्छन्। त्यस्तो गर्नु हुँदैन। एसएलईमा औषधिहरू रेगुलर रूपमा खानुपर्छ। एसएलईले गर्दाखेरि किडनीमा असर परेको छ भने कडा कडा खालका औषधिहरू 6-7 वर्ष, 5-6 वर्षसम्म खानुपर्ने हुन्छ। कुनै कुनै औषधिहरू जीवनभर खानुपर्ने हुन्छ। त एसएलई भएका सबै महिलाहरूले यो कुरा बुझ्न जरुरी छ। अब अर्को पक्ष पनि छ एसएलईको। त्यो पक्ष कस्तो हो भने चाहिँ एसएलई प्रायः जसो महिलाहरूमा हुन्छ। अब महिलाहरूमा विवाह गर्ने गर्भ पनि हुन्छ। त कुनै कुनै दबाईहरू खाँदाखेरि जस्तै एसएलई भएका महिलाहरूले माइकोफिट भन्ने औषधि खाइरहनु भएको हुन्छन् अथवा लोसार्टन अथवा टेल्मिसार्टन अथवा इनालाप्रिल जस्ता औषधिहरू खाइरहनु भएको हुन्छन्। यी औषधिहरू खाँदा खाँदै गर्भ बस्नु चाहिँ हुँदैन। गर्भ बस्यो भने चाहिँ यस्ता औषधिहरूले चाहिँ गर्भमा भएको बच्चाहरूमा पनि नराम्रो असर गर्छ। त्यही भएर एसएलई भएका महिलाहरूले चाहिँ गर्भ बस्नुभन्दा अगाडि प्लानिङ गर्नुपर्छ र आफ्नो किडनीको डाक्टर, आफ्नो महिलाको डाक्टरसँग सल्लाह गरेर मात्रै गर्भ बस्नुपर्छ। केही कारणले यदि गर्भ बसिहाल्यो भने पनि, कडा कडा औषधि खाँदा खाँदै गर्भ बसिहाल्यो भने तुरुन्तै आफ्नो किडनीको डाक्टर तथा महिलाको डाक्टरहरूसँग सम्पर्क सल्लाह गर्नुपर्ने हुन्छ। यसो गर्यो भने आमा तथा बच्चा दुवैको लागि राम्रो हुन्छ।